म चाहिँ रुम खाली गरेर कहाँ जाँदैछु त? टाढेको यात्रा हो त मेरो। मम्मीको हुने बित्तिकै अहिलेसम्म चार खुट्टे खाटमा बसेको थिएँ।
ल ल ल
अनि अब म एक दिन पैसा कमाएपछि म लो बेड किन्छु भनेको थिएँ। अनि यो रुम सरेको चाहिँ कसैलाई पनि थाहा नदिई सर्न लागेको, मैले कसैलाई पनि भनेको छैन। सो हामीले चाहिँ 3 दिन लाएर खोजेको लुगा चाहिँ अफकोर्स भेटिसकेको छ।
भेटिसकेको छु।
बाहिर यति निकालिसकेको छु, यो एउटा, यो दुईटा। आमा छैन है भनेको त के साह्रो निक्लेको पोका पोकी छोरी मान्छेको। तेरो ड्रिम पुरा भयो नि त होइन, हामीले एउटै खालको लुगा लाउने।
एउटै खालको लुगा लगायौँ अनि
अनि यो चाहिँ कार्पेट चाहिँ मैले यहीँ छोडेको, अनि कार्पेट चाहिँ मैले अर्कै न्यु लिएको छु। अनि अघि कार्पेट राखेर फलाङहरूलाई पनि एकदम सेट गरिसकेको छ। किनेको छु नि त मैले, टक्क मलाई मात्रै ठिक हुने। सो त्यही भएर अब यो रुमलाई चाहिँ बाई बाई। अबको रुम चाहिँ म कसैलाई पनि देखाउँदिनँ कि एकदम सेपरेट ठाउँमा क्या है। रुम सर्नु भनेको त घर सर्नु जस्तो हो नि त साथीहरू। अनि म जस्तो पछुताएर चाहिँ तपाईँहरूले। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो हामीले चाहिँ 3 दिन लाएर खोजेको लुगा चाहिँ अफकोर्स भेटिसकेको छौँ।
भेटिसकेको छु।
फाइनली मेरो सानीलाई चाहिँ यस्तो देखिएको छ। अनि लुगा कस्तो देखिएको छ?
यस्तो लागेको छ।
यता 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 आइज त यता। ढन्टनेन। यो कुर्ताको डिजाइन चाहिँ यस्तो छ, तर भिडियोमा कस्तो नराम्रो देखेँ, तर रियलमा साँच्चीकै राम्रो छ यो कुर्ता चाहिँ। अनि मुनि यो कुर्ताको चाहिँ यो सुरुवाल मन परेको हामीलाई चाहिँ है।
खास गरी
सुरुवाल चाहिँ अनारकाली जस्तो छ क्या, यस्तो खालको छ। म त अब अग्लो हिल लाउनै पर्छ है।
यस्तो छ हाम्रो दुईजनाको साथीहरू।
अनि मलाई पनि देखान हौ मेरो फुल। के भन्छ अरे, मैले चाहिँ यो यसरी बाँध्नुको कारण चाहिँ
हेर हाम्रो त्यस कति धेरै कच्चा फोहोर गरेछ आफ्नो रुममा,
केही हुँदैन। कस्तो देखिएको छ गाइस कमेन्ट गर्नु है, राम्रो देखेको छ कि छैन भन त?
क्या दामी देखेको छ सानो।
दामी छ नि। अनि यो चाहिँ यसरी बाँध्नुको कारण चाहिँ अब स्कुटी कुदाउनु पर्ने हुन्छ। अब चाहिँ हामी टिचिङ हस्पिटल जाँदैछौँ, तर यति राम्री भएर साथीको आमालाई भेट्नु गएको चाहिँ नभन्नु, किनभने हाम्रो बाहिर जाने काम भएको कारणले पनि त्यहाँ निस्किँदै चाहिँ साथीको मम्मी चाहिँ एकदम धेरै सिरियस हुनुहुन्छ। उहाँ नराम्रो डिसिजन गर्नुभएको थियो अरे, त्यही भएर हामी चाहिँ उहाँलाई भेट्न जान लागेको फलफुल लिएर। अनि चाहिँ टिचिङ हस्पिटल जान्छौँ अब चाहिँ हामी। अनि हाम्रो लुक्स चाहिँ हाम्रो कपडा चाहिँ यही हो। कस्तो छ अब भिडियोतिर नराम्रो देखिने, रियलमा चाहिँ कस्तो कस्तो राम्रो लुगा लगाएको यिनीहरूले भन्छ होला नि है।
भिडियो आउनै बाँकी छ चाहिँ।
अनि यो यस्तो भएको छ। अनि हामी चाहिँ अब अलवेज यसको तेरो ड्रिम पुरा भयो नि त होइन, हामीले एउटै खालको लुगा लाउने।
एउटै खालको लुगा लगायौँ अनि हामी खुसी छौँ।
अनि यो चाहिँ अब सेतो चस्मा लाउँछ, म चाहिँ कालो चस्मा लाउँछु।
अनि कालो चस्मा लाउँछ अनि हामी जानेछौँ अब।
अब हेर्दै गर्नु हामी निक्लिन्छौँ साथीहरू। फाइनली अब चाहिँ हामी टिचिङ हस्पिटल जान्छौँ अनि फलफुलहरू किन्छौँ। अब चाहिँ हामी देखाउँदैछौँ, बाहिर निक्लिसक्यौँ।
छ्या सानो के भएको यार?
एउटा चाहिँ यहाँ टिकटक बनाउँदैछ बाहिर। अब चाहिँ हामी लाग्यौँ हस्पिटलतर्फ होइन सानी? ल अब चाहिँ हामी उतै गएर साथीलाई भेट्नुपर्ने हुन्छ, उसको मम्मी बिरामी छ, के लगिदिनु पर्ने हो।
अब हामी चाहिँ जाँदैछौँ। खोइ के लगिदिनु, जुस लगिदिनु पर्ला नि।
ल साथीहरू अब चाहिँ हेर्दै गर्नु होला।
साथीहरू हामी चाहिँ गाउँ जाँदैछौँ। सानी र म चाहिँ हस्पिटल जाँदैछौँ। अनि हेर्नु होला हामी चाहिँ यति राम्री राम्री भएर जाँदैछौँ। दुईजना सानी भयो, यो म भयो।
बिचरा रुन्ची मायालाई भेट्न आइसक्यौँ हामी चाहिँ। म त पार्किङमा भेटेँ, यसले यो फेरि हराएर खोज्यो ल्याइसकेको त नि यत्रो चाहिँ अनि किन ल्याउनु अरू चाहिँ?
के अरे त्यहाँनिर ऊ नै बन्द रहेछ भनेको थियो, क्युआर मानेन। झन् पैसा होला ब्यागमा भने त।
मम्मीले यति थाहा भयो भयो। उता हामी बाहिर गएको थियौँ क्या, अनि त्यही भएर यता यतै हस्पिटल आएको। के काट्दैन रहेछ अरे आज भोलि?
हजुर हजुर।
ल गाइस अब चाहिँ हामी पुगिसक्यौँ। अब मम्मीलाई खिच्न नपाए पनि अहिले विचार गरौँ न बिस्तारै, ल हेर्दै गर्नु होला। हस्पिटल आएको छ हामी चाहिँ टिचिङ हस्पिटल अगाडि। हामी चाहिँ हस्पिटल आएर यसरी बसिराखेको छौँ हस्पिटलमा, चार्जर सार्जर बोकेर यता। हामी तर बाहिर गएर पनि आएको नि है नि। हस्पिटलमा आउँदा त यति राम्री भएर त आइँदैन होला। अनि यता चाहिँ यो गर्दैछ, जाउँ त ल कफी खानु अब।
म त बेहाल अवस्थामा छु, मेरो अनुहार नदेखा है,
अनि जाने हामी।
बस न अलि।
उसको मोबाइल अफ गर्छ।
मेरो रूप सब नदेखा न मलाई, अलि राम्री भएर भोलि पर्सि बनाउनु सन्चो, मेरो मम्मी सन्चो।
तब आछेरै राम्री छस् त नि। ओए यो कुर्ताको सेट हामीले चाहिँ यो खाँदैछौँ।
यो केटी त टिकटकमा त साह्रै राम्रो
के गर्नु अब? हतार हतार राम्रै हुनु पर्ने सानी।
ओए पालो
के
फिल्टर हाल है, म त्यहाँ फिल्टर हालेको मान्छे यस्तो नराम्रो मजा हुन्छ।
भिडियो बनायो भने नि हतार यस्तो गरेर पङ्स जानुपर्ने। बाई, राम्रो बस, भोलि आइज, भोलि पर्सि मम्मी बिरामी हुने बित्तिकै आइज ल, मम्मीको हुने बित्तिकै।
ल ल बाई ल बाई। कस्तो राम्रो देख्छु म बिरामी हुने बित्तिकै। ल ल ल यहाँ अलि लागेर
ल ल बाई। अब त्यस्तो धेरै मेरो ल bye bye bye.
bye.
Back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ रुम खाली गरेर कहाँ जाँदैछु त? टाढेको यात्रा हो त मेरो। यहाँको सबै निकालिसकेँ है, कस्तो दामी डेकोरेसन गरेर राखेको थिएँ, सबै निकालिसकेँ। अनि रुम सामानहरू सबै प्याक गरिसकेँ। सो म चाहिँ रुम सर्दैछु। अनि यहाँ चाहिँ कस्तो भयो भने राम्रो चाहिँ राम्रै हो, तर अब धेरैजना मान्छेहरूले यो मेरो रुम देखेर एकदम धेरै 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 मान्छेहरूलाई मेरो रुमको लोकेसन थाहा भयो। अब चाहिँ म एकदम सेपरेटमा बस्छु। यस्तो हो नि त, आफू सेपरेट भएको जस्तो हुँदैन नि त। अनि अब कतिपय मान्छेहरूको सोच चाहिँ सधैँ अब राम्रै हुन्छ भन्नु हुँदैन। अब यो बेला एकदम गाह्रो भएको बेला, दुश्मन लागेको बेला, शत्रुहरू अगाडि बढेको बेला चाहिँ आफ्नो सुरक्षा आफूले नै गर्नुपर्छ भन्ने कुराले चाहिँ म चाहिँ रुम सर्दैछु। अब खाली गर्दैछु यो रुम चाहिँ टक्कसँगले होइन, दराज छ। अनि त्यसपछि अनि रुम चाहिँ म यहाँदेखि अब तपाईँहरूलाई लोकेसन भन्दिनँ भन्दा पनि जाँदाखेरि देख्नु नै हुन्छ होला। स्वयम्भू सर्दैछु म चाहिँ, चुनीखेलबाट स्वयम्भू वरिपरि बस्नेछु म चाहिँ। सो अनि यहाँ रहेको छ मेरो सबै सामानहरू। यहाँ चाहिँ अब दराज खाली त गर्नै पर्यो होला, हेर्नु न गाइस, मैले दराज खाली गरेको छु। यो दराज चाहिँ अब भोलि मिलाउनु पर्छ नि त। अनि यो दराज खाली गरेको छु। अनि त्यसपछि टक्कसँगले यो चाहिँ खाली भइसकेको छ। गुडियाहरू अब भोलि गाडी आएपछि अनि भोलिको लागि ठिक्क हुन्छ भनेर मैले चाहिँ गरेको हो। अनि टक्कसँगले अब चाहिँ म बोरामा सामानहरू हाल्छु। अनि सो यो खाट चाहिँ मैले सेकेन्ड ह्यान्डमा बेचेको, किनभने म अहिलेसम्म चार खुट्टे खाटमा बसेको थिएँ। अनि अब म एक दिन पैसा कमाएपछि म लोबेड किन्छु भनेको थिएँ, तर सो त्यो मेरो सपना पनि पुरा भयो। मैले चाहिँ लोबेड किनिसकेको छु 30,000मा। अनि सो यो खुट्टे खाट चाहिँ मैले 1000 रुपियाँ, मैले यो 3500 कि 4500मा किनेको यो खुट्टे खाट हो। तर म यहीँको दिदीलाई 1500मा बेच्दैछु, किनभने सेकेन्ड ह्यान्डमा बेच्नै पर्यो, लगेर गएर कामै छैन। अनि सो गाइस अब चाहिँ यति हो। अनि सबै प्याक त गरिसकेको छैन, तर यस्तो लथालिङ्गो भएको छ। म चाहिँ अब रुम सर्दैछु। अनि यो रुम सरेको चाहिँ अब कसैलाई पनि थाहा नदिई सर्न लागेको हो, मैले कसैलाई पनि भनेको छैन। अनि त्यही हो, अब सबै साथीहरूलाई के दुःख दिनु भनेर होइन, यहाँ होस्। अब भोलि गाडी आएपछि अनि मैले यहाँ होस्। अब चाहिँ टक्कसँगले हेर्नु, अब मेरो रुम यहाँ यस्तो खाली भइसक्यो बिचरा। म रातभरि लाएर मिलाउँदैछु। यति गरिसकेपछि त साथीहरू, यति गरिसकेपछि भोलि टक्क गाडी आएपछि लोड गरी नै जाने होइन। अब त्यहाँको सामानहरू चाहिँ बोरामा हाल्नुपर्ने हुन्छ। यहाँको सामानहरू मेकअपकोहरू यहाँ बोरामा हालेको छु। अनि खाटमुनिमा चाहिँ धेरै सामान छ फेरि मेरो पनि। अब यो खाटमुनिमा यति धेरै सामान छ कि खाटमुनि टक्क अब यो खाटमुनिमा सबै निकाल्ने, यो खाट चाहिँ बेचिराख्ने। अनि सो मैले चाहिँ यो खाट बेचेँ। अनि त्यसपछि अब बाँकी रहेको छ केही छैन, अब सबै खाली गरिसकेँ। अब आज एक रात त सुत्नै पर्ने हुन्छ। अनि अब भाँडासाँडा पनि मोल्छु, मोलेपछि अब सबै तयारी गर्छु। अनि भोलि चाहिँ बिहानै रुम सर्दैछु। अघि त्यहाँको रुममा चाहिँ कार्पेट, यो कार्पेट चाहिँ म लाँदिनँ, यो कार्पेट चाहिँ मैले यहीँ छोडेको। अनि कार्पेट चाहिँ मैले अर्कै न्युलीको छु। अनि अघि कार्पेट राखेर फलाङहरूलाई पनि एकदम सेट गरिसकेको छ। अब भोलि गएर टक्क दराज राख्ने, रुमहरू मिलाउने मात्रै हो, अरू केही काम छैन। टक्क अब चाहिँ मैले यो कार्पेट चाहिँ मैले यहीँ छोडेको भन्नुपर्छ। यो कार्पेट चाहिँ म यहीँ छोड्छु, यो यिनीहरू मात्रै लान्छु। अनि यो जुत्ता ऱ्याकहरू लान्छु, किनभने चाहिन्छ नि त छोरी मान्छेलाई हरेक इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिन्छ। अनि चाहिँ गाइज म चाहिँ रुम सर्दैछु, के कस्तो हुन्छ भोलि नै देखाउँछु। गाडीहरू आउँछ, गाडीमा लोड गर्छु, अनि त्यसपछि जाने हो। छोरा मान्छे छैन, छोरी मान्छेमा टक्क अब यो छ नि, यो अब यो बोकिदिने मान्छे छैन क्या, यो दराज बोकिदिने मान्छे छैन। तर दराज पनि ठिक्कको किनेको छु नि त मैले, टक्क मलाई मात्रै ठिक्क हुने। सो त्यही भएर अब यो रुमलाई चाहिँ बाई बाई। अब यो रुममा चाहिँ म मङ्सिरमा ठ्याक्कै एक वर्ष हुन्थ्यो, तर म एक वर्षभन्दा अगाडि नै रुम सर्दैछु, किनभने त्यस्तै प्रब्लम भयो। अब सधैँ अब सोचेको जस्तो हुँदैन नि त, के हुन्छ के हुन्छ। अनि सो त्यही भएर म चाहिँ रुम सरेको। अनि अबको रुम चाहिँ म कसैलाई पनि देखाउँदिनँ कि एकदम सेपरेट ठाउँमा क्या है, एकदम सेपरेट ठाउँमा बस्ने छु, एकदम राम्रो दामी ठाउँ छ। सो पक्कीको घर छ अनि रुम पनि मलाई एकदम बबाल लाग्यो, अगाडि यस्तो छत छ, दामी छ। अनि मलाई चाहिँ त्यहाँनिर अलिकति मेरो सेफ होला जस्तो लागेर म चाहिँ अब सर्दैछु। यहाँ त अब दिवानी दावानीले देखिसकेको चिनिसकेको रुम। अनि अब फेरि कस्तो कस्तो मान्छेहरू हुन्छ, अब शत्रुहरू भयो भने त्यो दिदीको रुम देखेको छु नि मैले, तपाईँलाई लान्छु भनेर ल्याउन पनि सकेको हुन्छ। त्यही भएर मान्छे चिन्नलाई धेरै गाह्रो हुन्छ। अनि अर्को कुरा भनेको म जस्तो पछुताउनु नपर्ने, म जस्तो पछुताएर अब रुम सर्नु भनेको त घर सर्नु जस्तो हो नि त साथीहरू। अनि म जस्तो पछुताएर चाहिँ तपाईँहरूले त्यो साथीहरू भेटे पनि बाहिर बाहिर भेट्ने, बाहिर बाहिर खाने, बाहिर बाहिरै बिदा गर्ने कि यस्तो रुममा ल्यायो भने सारा संसार साथीहरूलाई देखिन्छ। अनि साथीहरू पनि शत्रु बन्छ क्या, कति प्रायः साथीहरू पनि शत्रु बन्छ क्या, त्यही भएर। अनि सो अब चाहिँ म यहाँ यसरी सबै सामान प्याक गर्छु। अब यो छ नि, अब यो सामानहरू यहाँभित्र थालहरू छ, यो सामानहरू चाहिँ म यो बोरामा लाउँछु। अनि सो अब भोलि चाहिँ म रुम सर्छु। अहिले रातभरिको काम चाहिँ गाइस मेरो यही हो है। अब आज राति त सुत्नै पर्यो होला भन्दै अब तपाईँहरू अब हेर्दै गर्नु होला। मेरो रुम, मेरो न्यू रुम पनि देखाउँछु तपाईँहरूलाई कस्तो भयो मेरो रुम भनेर। सो अनि मेरो रुमको डेकोरेसनहरू म अवश्य पनि तपाईँहरूलाई पर्सिको भिडियोमा देखाउँछु भने आजको भिडियोमा चाहिँ त म तपाईँहरूलाई टक्क सेट गरेर होइन मेरो न्यू रुम देखाउँछु, तर रुमभित्र मात्रै देखाउँछु ल, बाहिरको लोकेसन देखाउँदिनँ नि। सो ल म रुम सरेको चाहिँ थाहा छैन नि त, कसै साथी हो चाहे जोसुकै हो रुम सरेको थाहा छैन, तर मेरो भिडियोबाट रुम सर्यो भनेर चाहिँ अब बुझ्नु। म चाहिँ अब रुम सर्नु भनेको घर सर्नु जस्तो कम्ता गाह्रो हुँदैन, अहिलेसम्म मिलाउँदा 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 गरेर यस्तो भएको। ल त गाइस हेर्दै गर्नु होला साथीहरू। मैले चाहिँ यति भयो, बिहानदेखि फेरि गरेको, हिजो रातिदेखि मात्र होइन। अनि भाइ आउँदैछ, सानी आउँदैछ, सानीले चाहिँ मलाई हेल्प गर्दैछ। अनि भाइले पनि यो छोरा मान्छे भएको जस्तो हुँदैन नि त, अनि यो सफा गर्दा चाहिँ छोरा मान्छे चाहिने रहेछ क्या, त्यही भएर। अनि यो चाहिँ हटेन एउटा, अनि यहाँ एउटा पोको पारेको छु, यहाँ एउटा, यहाँ तल एउटा, अब यहाँ छ यहाँकोहरू बोरा बोरामा लाउने। अनि बाहिर छ अरू, ए बाहिर यति निकालिसकेको छु, पोकै पोका बसाइ सरेको म चाहिँ साथीहरू, पोकै पोका। यहाँ हेर्दा मात्रै यस्तो चाहिँ कति धेरै सामान अटेको छ। यहाँ चाहिँ जुत्ताहरू, गमलाहरू, यो एउटा गमला पनि अट्थ्यो होला, आखिरीमा गाडीले त बोक्ने हो। लु कति दुःख गरेर किनेको गमलाहरू। अब यो एउटा कुम्लो, यो एउटा, यो दुईटा। कोठा सर्न लाको टाढा भयो,
एक्लै होइन?
एक्लै के गर्नु
अब कहाँ नि
अब जाने उतातिर कलङ्कीतिर,
गाउँमा? ए
गाउँमा त के जानु।
ए
आमामा छैन है भनेको त के साह्रो निक्लेको पोका पोकी छोरी मान्छेको।
छैन भने जस्तो मात्रै हुन्छ ल।
अब यहाँ यतिमा म मात्रै नसकेर साथी भाइलाई बोलाउँदैछु यहाँ, के गर्नु छोरी मान्छेले मात्रै नसकिने। यत्रो यत्रो पोको छ हौ, के हो यो कुन? अझ खाटमुनिको निकालेको छैन। यो खाट चाहिँ मैले मुनालाई गिफ्ट दिएको है,
कक्रोच पनि आइसकेछ।
अनि बोरा थुप्रो निस्क्यो त।
अहिले नि किनी ल्याएको, ए मागी ल्याएको नि उता परबाट। अब यो सामानहरू लाउनु भनेर। के साह्रो पोको पोको भएको नि,
त्यो झ्यालहरू खोल्नु न अनि को हुँदैन तपाईँले।
खोलेको खोल्न त यो भयो। अब यहाँनिर निकाल्नु पर्यो। यो चाहिँ हाम्रो दाइको गिटार। साङ्लेहरू जति चाहिँ सबै यहीँ झरोस् है, फेरि नयाँ रुममा सर्ला मेरो साङ्ले।
यहाँ खाटमा राख न अहिले सबै। अनि निस्किन्छ सामान।
यिनीहरू चाहिँ बोरामा हाल्नु पर्ला।
तिनवटा बस्छ।
हेर्नु न गाइसहरू, यस्तो माया लाग्दो लाग्दो गुडियाहरू छ। यो चाहिँ सबभन्दा ठुलो छ फेरि। यहाँ मुनि हेर्नु, आमामामामा, यो के हो यस्तो, केले गुर लगाएको?
साङ्ले हेर्नु न है, ए यस्तो छ नि। गुडिया त त्यहाँ राख्दा राख्दा त्यस्तो भएछ। कहिले साडी बनाइसक्नु साथीहरू। लु अब चाहिँ तपाईँहरूले भिडियो हेरी पनि सक्नुभयो होला होइन। म चाहिँ अब कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूले फुलदेखि हेर्नुभयो होला। अब चाहिँ यो बोरामा खाट्नुपर्ने हुन्छ मैले, अनि त्यसपछि गाडीमा हाल्नुपर्ने हुन्छ। अब यस्तै हो, अब गाडीमा गएको चाहिँ नेक्स्ट भिडियोमा होला है भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।